अहिले हाम्रो देश नेपालमा युरोप जाने लहर चलिरहेको छ। त्यसै मध्येको एउटा देश हो रोमानिया। रोमानियाको लागि पनि धेरै साथीहरू आइराख्नु भएको छ। त हाम्रो देश नेपालमा एजेन्टले, एजेन्सी मेन पावरले चाहिँ युरोप पठाइदिने बहानामा तपाईलाई प्रत्यक्ष रूपमा तपाईको आँखै अगाडि कसरी चाहिँ स्क्याम गरिरहेको हुन्छ, कसरी चाहिँ तपाईलाई ठगी गरिरहेको हुन्छ, यो भिडियोमा त्यसको बारेमा थोरै हामी जान्ने कोसिस गर्नेछौँ। त भिडियो अन्तिमसम्म हेर्नुहोला। त स्वागत गर्न चाहन्छु तपाईहरु सम्पूर्णलाई। मेरो नाम हो रबिन राई र मेरो च्यानलको नाम हो राई सर ब्लग। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्स्क्राइब गरिदिनुहोस्। त भिडियो सुरु गरौँ। आज हामी कुरा गर्छौँ तपाईलाई युरोप पठाइदिने बहानामा तपाईको एजेन्टले, तपाईको मेन पावरले डाइरेक्ट तपाईलाई कसरी स्क्याम गरिरहेको हुन्छ। त सबैभन्दा पहिले स्क्याम कसरी हुनुहुन्छ, सबैभन्दा पहिले हामी स्क्याममा कसरी पर्छौँ अथवा ठगीमा कसरी पर्छौँ, एकदम प्रत्यक्ष रूपमा तपाईको पैसा लिएर कोही भाग्नु मात्रै ठगी होइन, यो कुरा बुझ्नुहोला। सो सबैभन्दा पहिले यदि तपाईँ एक्जाम्पलका लागि रोमानिया आउन चाहनुहुन्छ र त्यसको लागि तपाईँ एजेन्ट अथवा एउटा एजेन्सी मेन पावरलाई त पक्रिनु पर्यो, उहाँ कहाँ जानुहुन्छ र तपाईँले मेरो यस्तो यस्तो भनेर तपाईँ बताउनुहुन्छ। त्यसपछि उहाँहरूले 99% अफर गर्ने भनेको के हो भन्दाखेरि एडभान्स। एडभान्स चाहिँ मलाई छोडिदिनु होला है त, 1 लाख रुपियाँ, 50,000, 2 लाख रुपियाँ एडभान्स छोडिदिनुहोस्, तपाईँको काम भइहाल्छ। सो एडभान्स छोड्दा कसरी तपाईँ ठगीमा पर्नुभयो त्यो पनि कुरा बुझिहालौँ है। मेरो विचार भनिरहेको छु, यो मेरो विचारमा। सो तपाईँले 1 लाख रुपियाँ एडभान्स दिनुभयो, केही भएको छैन, तपाईँ जस्ट गएर बुझ्नु भएको छ, भोलिपल्ट तपाईँले 1 लाख रुपियाँ दिनुभयो। यदि तपाईँको सेभिङ थियो भने कम ठगिएला, तर तपाईँसँग पैसा थिएन, साहुलाई मागेर ल्याएर दिनुभयो भने त तपाईँले ल्याएको दिनदेखि त्यो साहुलाई के बुझाउनु पर्छ, इन्ट्रेस्ट, त्यहाँ पैसा गयो। यदि काहीँ कथमकाल तपाईँको त्यो एजेन्सीले त्यो पैसा खाइदियो, कामै भएन भने त तपाईँ डुबिहाल्नुभयो। काम गर्यो तर 2 वर्षपछि गर्यो भने पनि तपाईँ डुब्नुभयो। त्यो 1 लाखको तपाईँको 2 लाख हुनु हुनु आँटिसकेको हुन्छ। सो स्टार्टिङमा तपाईँलाई के हुन्छ, एउटा एडभान्सको नाममा ठग्छ, पहिलो कुरो। सेकेन्ड कुरो भनेको एउटा अफर लेटर भन्ने हुन्छ। अफर लेटर भनेको के हो भन्दाखेरि मेरो कम्पनीमा यो टाइटलमा काम छ र तपाईँले निम्न अनुसारको सेवा सुविधाहरू पाउनुहुन्छ, तपाईँको विचार के छ भनेर तपाईँलाई यो चिज अफर गरिन्छ। यदि तपाईँलाई सबै कुरा मन पऱ्यो ल सही छ भने तपाईँ एक्सेप्ट गर्न सक्नुहुन्छ। तपाईँलाई केही कुरा मन परेन भने मलाई मन परेन भने रिजेक्ट गर्न पनि सक्नुहुन्छ त्यो चिज। मेरो कम्पनीमा यो यो काम छ, तपाईँले यो यो सुविधाहरू पाउनुहुन्छ भनेर तपाईँलाई जस्ट सोधिएको प्रश्न जस्तो यो, जसलाई चाहिँ हामी के भन्छौँ offer letter. So offer letter आउने बित्तिकै तपाईँको एजेन्टले फोन गर्छ, ल भाइ अफर लेटर आयो, यति पैसा लिएर आउनुहोस्। सो फेरि तपाईँ पैसा लगेर दिनुहुन्छ। सो त्यो पनि एउटा स्क्याम हो, ठगी नै हो। त्यो पनि तपाईँको गोजीमा छैन भने कहीँबाट मागेर ल्याउने हो, इन्ट्रेस्ट तिर्ने हो। सो लङ टाइम लगायो भने त्यो इन्ट्रेस्ट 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 भएर धेरै हुन्छ। सो त्यहाँ पनि तपाईँ ठगीमा पर्नुभयो। सो अनि अर्को कुरो, यो अफर लेटर तपाईँको फेक पनि हुनसक्छ। कम्प्युटर थोरै मात्र जान्ने मान्छेले अफर लेटर क्रिएट गर्नलाई 1 मिनट पनि लाग्दैन। सो यो फेक पनि हुनसक्छ, 100% रियलै हुन्छ भन्ने छैन, त्यहाँ पनि तपाईँ ठगीमा पर्न सक्नुहुन्छ। नेक्स्ट भेरी भेरी इम्पोर्टेन्ट र अहिले हाम्रो नेपालमा चलिरहेको सबैभन्दा टपमा रहेको स्क्यामिङ क्याटेगोरीमा पर्ने चिज भनेको वर्क पर्मिट। वर्क पर्मिटमा अहिले हाम्रो देशमा सबैभन्दा धेरै फेक वर्क पर्मिटहरू बनिरहेको छ। सो वर्क पर्मिट आएपछि पनि तपाईँले एजेन्टले एजेन्सीले कल गरिहाल्छ, ल भाइ वर्क पर्मिट आयो भनेपछि तपाईँ फेरि पैसा बोकेर जानुहुन्छ, बुझाउनुहुन्छ। सो त्यो वर्क पर्मिट पनि सही हो या फेक तपाईँलाई 100% हुन्न। मैले यस्तो यस्तो केसहरूको बारेमा मलाई मेसेज गरिराख्नु भएको छ, मेरो वर्क पर्मिट मलाई पठाइरहेको छ तर मेरो नाम ब्लर गरिदिरहेछ, सिएनपी नम्बरहरू ब्लर गरिदिरहेछ, अब मैले के हेर्ने, मेरो नामको हो कि होइन कसरी पत्ता लगाउने। सो यस्तो यस्तो चिजहरू आइरहेछ। त्यसको मतलब तपाईँलाई के गरिरहेछ, ठगी गरिरहेको छ। तपाईँको डिटेल तपाईँले जान्नु जरुरी छ, कसैसँग लुकाउन जरुरी छैन, तपाईँसँग त लुकाउन जरुरी छैन। मेरो नामको वर्क पर्मिट मलाई नै लुकाएर त त्यो एजेन्टले त्यो मेन पावरले के पाउँछ र? मैले त जान्ने अधिकार हो कि मेरो डिटेलमा, मेरो नाममा, मेरो पासपोर्टको डिटेलमा वर्क पर्मिट आएको हो कि होइन भन्ने जान्ने अधिकार त मेरो हो नि त। तर मलाई नै पठाइरहेछ, मेरै डिटेल ब्लर गरिरहेछ भने त 100% तपाईँलाई त्यो फेक वर्क पर्मिट अथवा कसैको वर्क पर्मिट देखाएर तपाईँलाई पैसा लिने कोसिस गरिरहेको छ। केही दिन अगाडि मात्रै एकजना साथीले यसको बारेमा मलाई कमेन्ट गर्नुभएको थियो, कृपया हेर्दै हुनुहुन्छ भने तपाईँलाई ठगी गरिरहेको छ। सो त्यो वर्क पर्मिटको नाममा तपाईँलाई सबैभन्दा धेरै ठगी गर्छ। सो अब लास्ट भनेको दिल्ली एम्बेसीमा डेट। ल दिल्ली एम्बेसीमा डेट आइहाल्यो भाइ, पैसा लिएर आऊ, झोलामा बोकेर तपाईँ कुदिहाल्नुहुन्छ। दिल्ली भनेपछि त झनै, किनभने दिल्ली एम्बेसीमा जाने बित्तिकै त भिजा आइहाल्छ। सो त्यहाँ पनि तपाईँलाई स्क्यामिङ गर्छ। सो यो सबै कुरा भन्नुको मतलब के हो भन्दाखेरि जबसम्म तपाईँको पासपोर्टमा स्ट्याम्प लागेर आउँदैन, इन्ट्री भिजा 90 डेजको स्ट्याम्प लागेर आउँदैन, अथवा कुनै पनि देशको नियम कानुन अनुसारको भिजा लागेर आउँदैन, तबसम्म तपाईँले क्यासको कारोबार नगर्दा सबैभन्दा उचित हुन्छ। गर्दाखेरि पनि एकदमै कम एमाउन्टमा गर्दा सबैभन्दा बेटर हुन्छ र विश्वासी र पात्र खोज्नु सबैभन्दा जरुरी हुन्छ। सो यो भिडियो बनाउनुको मोटिभ के हो भन्दाखेरि तपाईँहरू कसरी कसरी ठगिनुहुन्छ, कमसेकम मेरो भिडियो हेरेर एकजना मात्र मान्छे ठगिनुबाट, स्क्याम हुनुबाट जोगिनु भयो भने पनि मेरो लागि सबैभन्दा ठुलो उपलब्धि हुन्छ। So thank you very much. यदि तपाईँलाई मेरो भिडियोको बारेमा केही राम्रो नराम्रो कुराहरू भन्नु मन छ अथवा तपाईँलाई केही सोध्नु मन छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। मेरो अन्य सोसियल मिडियाहरू तपाईँ फलो गर्न सक्नुहुन्छ, फेसबुक, इन्स्टाग्राम, टिकटक सबैमा मेरो नाम रबिन राई अथवा राई सर ब्लग तपाईँ सर्च गर्न सक्नुहुन्छ। सो अर्को भिडियोमा हामी भेट्नेछौँ। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। त thank you very much, love you all, Jay Nepal.